नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म अंकित कुमार। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री ओलीको थाइल्यान्ड भ्रमणमा विभिन्न 8वटा सम्झौता, सरकारी स्तरबाट 2 र गैर सरकारी तथा निजी क्षेत्रबाट 6वटा सम्झौता समझदारी पत्रमा हस्ताक्षर। ट्रेड युनियन र कर्मचारीको कुलिङ पिरियड तोक्ने विषयमा सांसदहरूबीच जुटिने सहमति, शीर्ष तहमा थप छलफल गर्न माग। सहकारी मर्यादित भए समाज समुन्नत हुने कार्यवाहक प्रधानमन्त्री सिंहको भनाई, सरकारी तथा सहकारीलाई सबल र विश्वासिलो बनाउन सबै पक्ष इमान्दार हुनुपर्ने तर्क। म्यानमारमा भएको भूकम्पका कारण मृतकको संख्या 2886 पुग्यो, थप सहायताका लागि विभिन्न निकायसँग अपील। र दोस्रो संस्करणको केपी ओली कप T20 cricket प्रतियोगिता चैत 23 गतेदेखि हुने, 16 टोली सहभागी हुँदै। अब समाचार विस्तारमा। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डको औपचारिक भ्रमणमा हुनुहुन्छ। नेपाली प्रतिनिधि मण्डललाई नेतृत्व गर्दै थाइल्यान्ड पुगेका प्रधानमन्त्री ओलीले नेपाल र थाइल्यान्डको आपसी हित र सम्बन्ध विस्तारका लागि भेटवार्ता फलदायी भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको थाइल्यान्ड भ्रमणका क्रममा दुई देशबीच सरकारी तथा निजी तहमा 8वटा सम्झौता एवं समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री ओली र थाइल्यान्डकी प्रधानमन्त्री फेथोङहाङ सिनावात बीच द्विपक्षीय प्रतिनिधि मण्डलको बैठकका क्रममा यी सम्झौता भएका हुन्। सरकारी स्तरबाट 2 एवं गैर सरकारी तथा निजी स्तरबाट 6वटा सम्झौता समझदारीमा हस्ताक्षर भएको हो। सो अवसरमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले नेपाल सरकारका तर्फबाट थाई सरकारसँग दुई सम्झौतामा हस्ताक्षर गरेकी छन्। दुई देशबीच पर्यटन सहयोग आदान प्रदान गर्ने सम्बन्धी समझदारी पत्रमा परराष्ट्र मन्त्री राणा र थाइल्यान्ड सरकारका पर्यटन र खेलकुद मन्त्री रोसा वाङ तियनथोङले हस्ताक्षर गरेका छन्। यस्तै दुई देशबीचको सांस्कृतिक सम्झौतामा परराष्ट्र मन्त्री राणा र थाइल्यान्डका संस्कृति मन्त्री सुदावान वाङसु फाकिङजोङसले हस्ताक्षर गरे। यस्तै काठमाडौँ विश्वविद्यालय र थाइल्यान्डको सियाम विश्वविद्यालय बीच प्राज्ञिक सहकार्य बढाउने तथा उच्च शिक्षामा नवप्रवर्तनलाई प्रवर्धन गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। नेपाल नेत्र ज्योति संघ र थाइल्यान्डको माहिडोल विश्वविद्यालय अन्तर्गतको रामाथिबोडी अस्पताल बीच पनि सहकार्यको सम्झौता पत्रमा हस्ताक्षर भएको छ। नेपाल उद्योग वाणिज्य महासंघ र थाइल्यान्डको Thai Chamber of Commerce and Board of Trade बीच आपसी सहकार्यको तथा व्यापार अभिवृद्धिका विषयमा समझदारी भएको छ। सम्झौतामा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल र Thai Chamber of Commerce and Board of ट्रेडका अध्यक्ष सारन अङ्गुबोलकुलले हस्ताक्षर गरेका छन्। नेपाल उद्योग परिसंघ CNI र थाई उद्योग वाणिज्य FTI बीच दुई देशबीच लगानीका अवसरमा सिर्जना गर्दै नेपाल र थाइल्यान्ड बीचको आर्थिक तथा व्यावसायिक सम्बन्ध थप सुदृढ गर्ने सम्बन्धी समझदारीमा हस्ताक्षर भएको छ। परिसंघका अध्यक्ष राजेश कुमार अग्रवाल र FTI का अध्यक्ष क्रियोग्रान थेनोकुलले समझदारीमा हस्ताक्षर गरेका हुन्। यस्तै Nepal Chamber of Commerce Tourism Council of Thailand बीच व्यापार, पर्यटन र नागरिक उड्डयनको क्षेत्रमा सहकार्यको समझदारी भएको छ। समझदारी पत्रमा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाल र टुरिज्म काउन्सिल अफ थाइल्यान्डका अध्यक्ष चाई आरुनानोन डिचाइसले हस्ताक्षर गरे। नेपालको जनता एग्रो एन्ड फरेस्ट्री र थाइल्यान्डको कसस्टार्ट विश्वविद्यालय बीच जैविक प्रविधि मार्फत नेपालमा खाद्यान्नको उत्पादन वृद्धि गर्ने विषयमा सहकार्य सम्बन्धी सम्झौता भएको छ। सम्झौतामा कसस्टार्ट विश्वविद्यालयका उपाध्यक्ष डाक्टर कृत वोन इनल र जनता एग्रो एन्ड फोरेस्ट्रीका अध्यक्ष पवन गोल्यानले हस्ताक्षर गरेका छन्। नेपाल र थाइल्यान्ड बीच कूटनीतिक सम्बन्ध स्थापित भएको 65 वर्षमा औपचारिक भ्रमण गर्ने ओली सरकारका पहिलो प्रधानमन्त्री हुन्। थाई समकक्षीसँग भएको द्विपक्षीय बैठकपछि भएको पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले भ्रमणले दुई देश बीचको कूटनीतिक सम्बन्ध र जनता बीचको सम्बन्धलाई अझ विस्तार गरेको बताए। प्रधानमन्त्री ओलीले नेपालको होटल व्यवसाय तथा हवाई सेवा जस्ता पर्यटन क्षेत्रमा थाइल्यान्डको लगानी र व्यापारका विषयले आगामी दिनमा प्राथमिकता पाउने विश्वास व्यक्त गरे। थाइल्यान्डकी प्रधानमन्त्री सिनावातले आफूहरू बीच नेपालको प्राकृतिक स्रोतको उपयोग तथा जलविद्युत क्षेत्रको विकासका बारेमा कुरा भएको बताइन्।
नेपाल र थाइल्यान्ड बीचको व्यापार बढाउन थाई लगानीकर्ताले नेपालमा थप लगानी गर्ने विश्वास उनले व्यक्त गरिन्। बैंकक र काठमाडौँ बीच हवाई सम्बन्ध पुनर्स्थापित हुनु र त्यो लुम्बिनीसम्म विस्तार हुनु महत्त्वपूर्ण भएको उनको भनाइ छ। यसले दुई देशका जनता जनता बीचको सम्बन्ध अझै सुदृढ भएको र दुवै देशमा पर्यटकको संख्यामा वृद्धि भएको कुरालाई स्वागत गरेको बताइएको छ। आफूहरूले शैक्षिक र स्वास्थ्य उपचार पर्यटनमा सहकार्यको कुरा गर्नुका साथै संयुक्त पर्यटन क्याम्पेन सुरु गर्ने विषयमा पनि सो कुरा गरेको उनले जानकारी दिइन्। संघीय निजामती सेवा सम्बन्धी विधेयकलाई टुङ्ग्याउन गठित उपसमितिले ट्रेड युनियन र कर्मचारीहरूको कुलिङ पिरियड तोक्ने विषयमा सहमति जुटाउन नसक्दा थप छलफल गर्न मूल समितिलाई सिफारिस गरेको छ। नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडु नेतृत्वको उपसमितिले विधेयकको प्रतिवेदन बुधबार राज्य व्यवस्था समितिमा पेश गर्दै थप छलफल मूल समितिमै गर्न सिफारिस गरेको हो। बडु नेतृत्वको 11 सदस्यीय उपसमितिले विधेयकका अधिकांश विषय सुल्झाए पनि कर्मचारीको राजनीतिक संगठन राख्ने कि नराख्ने तथा अवकाश लगत्तै संवैधानिक नियुक्ति र परामर्शको रूपमा काम गर्नका लागि निश्चित समय नपाउने कुलिङ पिरियड प्रावधानमा सहमति जुटाउन नसकेको हो। प्रतिपक्षी दलका सांसदहरूले कर्मचारीको ट्रेड युनियन राख्न नहुने भन्दै 5 जना सांसदलाई फरक विचार राखेका छन्। उपसमितिका सदस्य रघुजी पन्तले विधेयकमा ट्रेड युनियन र कुलिङ पिरियडको विषयमा सहमति जुटाउन नसकिएको बताउनुभयो। उहाँले कर्मचारीका राजनीतिक ट्रेड युनियनका बारेमा राजनीतिक दलका नेतृत्वसँग समेत छलफल गर्नुपर्ने उहाँको धारणा छ।
कुलिङ पिरियडमा पनि अलिकति मलाई लाग्छ त्यसमा नि हामी सहमतिमा पुग्न सक्छौँ भन्ने मैले देखाएको छु। त्यसैले म त्यो सहमतिमा जति पुगेर ल्याइएका छ ती कुराहरूमा धेरै कुरा विभिन्न उठेका विभिन्न सङ्गठनहरूका मागहरूलाई पनि सम्बोधन गर्ने प्रयत्न गरिदिएको छ। त्यसमा कर्मचारी साथीहरूले पनि यथेष्ट प्रयत्न गर्नुभएको छ।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संघीय निजामती विधेयक छिटो टुङ्ग्याउनु पर्ने बताउनुभयो। उहाँले विधेयक टुङ्ग्याउन समितिले गठन गरेको उपसमितिमा समेत मतभेद कायमै रहँदा विधेयक द्रुत गतिमा जान नसकेको बताउनुभयो। उहाँले विधेयकमा रहेका असहमतिलाई प्रजातान्त्रिक पद्धतिबाट टुङ्ग्याउनु पर्ने बताउनुभयो।
त्यो मतभेद त राख्न पाइन्छ नि, त्यो मतभेदलाई टुङ्ग्याउनु त हाम्रो चाहिँ प्रजातान्त्रिक पद्धति छ नि। त्यो प्रजातान्त्रिक पद्धति अनुसार तपाईँ चाहिँ मतभेदलाई सधैँ चाहिँ मतभेदमा कायम राखेर त हामीले त्यो टुङ्ग्याउनै सक्दैनौँ। फेरि यो कर्मचारीको समस्या असाध्यै जटिल भएको छ।
नेपाली कांग्रेसका सांसद हृदयराम थानीले विधेयकमा रहेका असहमति टुङ्ग्याउन उपसमितिलाई जिम्मेवारी दिनुपर्ने सिंगो विधेयक नै दिँदा सहमति जुट्न नसकेको बताउनुभयो। विधेयकलाई छिटो पारित गर्ने गरी अघि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो।
उपसमितिमा हुनुहुन्थ्यो। 10 जना मध्येको पाँचजनाको त लगभग के भने यसलाई फरक मतकै तरिकाले आइरहेको अवस्था पनि छ। यसबाट मेरो अनुभव के पनि हो भने अब यो सबै हामीले जे जे कुरामा असहमति छ ती कुराहरू उपसमिति कहिलेकाहीँ बनाएर छलफल गर्न दिनुपर्छ। पुरै विधेयकै हातमा लगाइदिएपछि अवस्था यही अवस्था हुन्छ।
अधिकांश सांसदहरूले निजामती विधेयक टुङ्ग्याउन नसक्दा संघीय सरकारले स्थानीय तहमा रहेका कर्मचारीहरूले दुःख पाइरहेको धारणा राखेका छन्। सांसदहरूले यही चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनको स्वतन्त्र छानबिन गर्न माग गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनीहरूले तीनकुने घटनाका विषयमा सरकारको जवाफ माग्न गृहमन्त्री रमेश लेखकसँग छलफल गर्न पनि माग गरेका छन्। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा समिति सदस्यले राजावादीको प्रदर्शनमा भएको घटनाको छानबिन गर्न माग गरेका छन्। नेपाली कांग्रेसका सांसद विश्व प्रकाश शर्माले तीनकुने घटनाको छानबिनका लागि सरकारले न्यायिक छानबिन समिति बनाउनु पर्ने बताए। तीनकुने घटनामा सरकारको बुझाइ समिति समक्ष आउनुपर्ने उनको धारणा छ।
अर्को चाहिँ आन्दोलनमा सहभागी नरहेकी रेबिका खत्री कोटेश्वर क्याम्पसको बीबीएसमा पढ्दै गरेकी एउटा विद्यार्थी आफ्नो पढाइको क्रम पछाडि फर्किँदै गर्दाखेरि उनलाई गोली लागेको छ। उनको सिभिल अस्पतालमा उपचार भइरहेको छ। कोटेश्वर क्याम्पसका विद्यार्थीहरूले उनलाई न्याय दिलाउनका लागि प्रदर्शन गरिरहेको अवस्था छ। त्यसैले सरकारले चाहे सुरेश रजकको सन्दर्भमा ताला लागेको कुरो, त्यहाँनिर कसरी त्यो कोठाभित्र रहेको कुरो, त्यो फुटेज कसले खिचेको भन्ने कुरो, आगोमा कसरी परेको भन्ने कुरो, सबिन महर्जन फर्किँदै गर्दा गोली लागेको हो भने सत्य तथ्य के हो भन्ने कुरो, यी समग्र सन्दर्भमा चाहिँ न्यायिक छानबिन आयोग बनाइराखेर सरकारले जानको लागि चाहिँ राज्य व्यवस्था समितिले मलाई लाग्छ कि साझा रूपमै ध्यान आकर्षण गराउन सक्दछ।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेयले तीनकुने घटनामा सरकारको गम्भीर त्रुटि रहेको भन्दै गृहमन्त्री रमेश लेखकले समितिमा जवाफ दिनुपर्ने बताए। प्रदर्शनलाई नियन्त्रण गर्न सक्ने स्थिति हुँदाहुँदै सरकारले सही कदम चाल्न नसक्दा स्थिति नियन्त्रण बाहिर गएको उनको ठहर छ।
जहाँसम्म 15 गतेको घटना हो, मलाई के लाग्छ भनेर भन्दा सरकारले त ठिक गरेन नि त। अहिले आएर छिटोभन्दा छिटो, मैले अहिले छिटोभन्दा छिटो कुरा गरेँ नि, आफ्नै प्रहरीले घेरा हालेको बेलामा चाहिँ दुर्गा प्रसाईलाई समात्न नसक्ने, अनि अहिले छिटोभन्दा छिटो सरकारले चाहिँ समात्छ। कसले बताउँछ यस्तो कुरो? आफ्नै भएको बेलामा, आफ्नै प्रहरीले उ गरेको बेलामा चाहिँ नसमात्ने, अनि अब चाहिँ छिटोभन्दा छिटो सरकारले ल्याउँछ, समातेर ल्याउँछ भनेर भन्ने कुरा कसले बताउने? यो विश्वासको विषयवस्तु छ। होइन, गृहमन्त्री, मान्य गृहमन्त्रीज्यूलाई बोलाउनुपर्छ अनि बल्ल लैजानुपर्छ।
राप्रपा सांसद बुद्धिमान तामाङले गत 15 गतेको घटनामा एकपक्षीय रूपमा राजावादीप्रति खनिएको भन्दै निष्पक्ष न्यायिक छानबिन हुनुपर्ने बताए। राप्रपाका नेता समेत उक्त प्रदर्शनमा जाने तयारी गरे पनि दुर्गा प्रसाईको फोटो देखाएपछि सभास्थल छाडेर हिँडेको उनको भनाइ छ।
मैले सभापतिले मलाई सोध्नुभयो, तपाईँ जाने, अब हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेनजी र ज्ञान साहेब नजाने, हामी ग्रुपै थियो। उहाँले तपाईँ जानुहुन्छ, म त जाउँ के अरे अध्यक्ष, मैले भने उहाँलाई। अनि त्यसपछि मलाई चाहिँ त्यस्तो गएपछि म पनि म नगएको म सर यसो हेरेँ, हेरेर जाँदाखेरि बस त्यहाँ चाहिँ नि के अरे मन्त्री यसो हेर्दाखेरि त यहाँ के अरे राजाको फोटो, त्यसपछि ठुलो चाहिँ उही बराबरको चाहिँ नि दुर्गा प्रसाईको फोटो मञ्चमा। ओहो यो त खतम रहेछ भने म फरक।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले तीनकुने घटनामा सरकारले लापरवाही गरेको बताए। तीनकुनेमा उपद्रो तथा बदमासी गर्नेहरूलाई कानून बमोजिम कारबाही गर्न माग गरे। उक्त घटनाले काठमाडौँमा सरकार नै नभएको आभास भएको बताए।
अब एक थरी अब मेरै कोखा भएको मान्यजीले भनिहाल्नुभयो, म त त्यहाँ टार ठोकेँ भनेर। अब हामीले त उहाँहरूको पार्टी हो भनेका छौँ, त्यो उपद्रो गर्छ त्यहाँ। अब काठमाडौँको सिंहदरबार त्यति नजिक छ, अब तिनकुनेमा चाहिँ दिन दहाडै राजा फर्काउने नाममा ल भन्नु, दिन दहाडै त्यस्तो उपद्रव हुन्छ भने दूर दराजमा त्यही खालको गतिविधि गऱ्यो भने सरकारले सक्छ रोक्न?
बैठकमा सत्ता पक्ष र प्रतिपक्षी दलका सांसदहरूले गृहमन्त्री रमेश लेखकको जवाफ माग गरेका छन्। राजावादी समूहको प्रदर्शनबारे जवाफ दिन गृहमन्त्री शुक्रबारको समिति बैठकमा उपस्थित हुनेछन्। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानले दिएको अधिकार प्रयोग गर्दा लोकतान्त्रिक संस्कार र संस्कृति बिर्सन नमिल्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा एक कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले लोकतन्त्रमा जनताको अभिमत सबैभन्दा ठूलो हुने र संविधानको व्यवस्था मर्म र भावना भुले नेपाली जनतालाई स्वीकार्य नहुने जनाउनु भएको छ। उहाँले संविधानले दिएको अधिकार प्रयोग गर्दा त्यही संविधानले अपेक्षा गरेको लोकतान्त्रिक संस्कृति र संस्कार बिर्सन नमिल्ने जिकिर गर्नुभयो। उहाँले संविधानले प्रत्येक नागरिकलाई आफ्नो असहमति राख्ने अधिकार प्रदान गरेको र संघीय लोकतान्त्रिक गणतन्त्रको यो सर्वाधिक सुन्दर पक्ष भएको धारणा राख्नुभयो। राष्ट्रपति पौडेलले स्वतन्त्रताका नाममा भने हिंसा, तोडफोड, आगजनी र लुटपाट सर्वदा निषेधित रहेको पनि स्पष्ट पार्नुभयो। अब एकैछिन विश्राम।
पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजावादी आन्दोलनको कमान्डर दुर्गा प्रसाईलाई बनाएर पूर्व राजा ज्ञानेन्द्र शाहले बुद्धि बिगारेको बताउनु भएको छ। बुधबार पार्टी निकट महिला संगठन अनेम संघ क्रान्तिकारी लुम्बिनी प्रदेश सम्मेलनलाई कोहलपुरमा सम्बोधन गर्दै प्रचण्डले प्रसाई जस्तो हावालाई कमान्डर बनाएर ज्ञानेन्द्रले बुद्धि बिगारेको बताउनुभयो। त्यसकै परिणाम तीनकुनेमा हिंसा, हत्या र लुटपाट भएको पनि दाहालले जिकिर गर्नुभएको छ। उहाँले यही मौका छोपेर राजावादीहरू सलबलाउन थालेपछि त्यसको प्रतिकार गर्न काठमाडौँ फर्किएको उहाँको भनाइ छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पूर्व राजा ज्ञानेन्द्रले मुलुकमा भाँड भैलो उत्पात मच्चाएर सशक्त शासन सत्ता हत्याउन चाहेको बताउनु भएको छ। रूपन्देहीको कञ्चन गाउँपालिकामा आयोजित रूपन्देही क्षेत्र नम्बर 5 को तेस्रो क्षेत्रीय सम्मेलन उद्घाटन समारोहमा महामन्त्री थापाले काठमाडौँको तेनकुनेमा 15 चैतमा देखिएको घटनाले पूर्व राजाको नियत स्पष्ट नभएको बताउनु भएको हो। उहाँले शासन कि जनताको शासन रोज्नुपर्ने अवस्थामा नेपाली काङ्ग्रेसले जनताको शासन रोजेको स्पष्ट पार्नुभयो। बीपी गणेशमानदेखि गिरिजा प्रसाद कोइराला र शेरबहादुर देउबासम्मलाई राजाले पटक पटक दुःख दिएको उहाँको भनाइ थियो। माघ 19 को कदम चाल्नु अघिल्लो दिन शेरबहादुर देउबाले राजालाई भेटेर अरू जे गरे पनि प्रजातन्त्र नसमात्न आग्रह गरेको चर्चा गर्दै थापाले भोलिपल्टै तिनै राजाले देउबालाई नै जेल हालेको समेत उल्लेख गर्नुभएको छ। बागमती प्रदेश सभाको चालु हिउँदे अधिवेशन अन्त्य भएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकको निर्णय अनुसार सिफारिसमा प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाको अधिवेशन अन्त्य गर्नुभएको हो। सरकार र प्रतिपक्षी बीच बजेटका सम्बन्धमा विवाद जारी रहँदा मंगलबार 1 बजेलाई बोलाइएको प्रदेशसभा बैठक प्रभावित बनेको थियो। बुधबार 1 बजेका लागि बैठक बोलाइए पनि बिहान बसेको मन्त्री परिषदको बैठकले चालु अधिवेशन अन्त्य गर्ने निर्णय गर्दै प्रदेश प्रमुख देवकोटा समक्ष सिफारिस गरेको हो। गत 18 माघदेखि सुरु अधिवेशनमा 7वटा बैठक बसेको छ। विधेयक अधिवेशनको समय नचिने हिउँदे अधिवेशनबाट नयाँ विधेयक पास नभएको प्रदेश तथा सचिवालयका प्रवक्ता कानून अधिकृत मनोज कुमार गुप्ताले जानकारी दिनुभएको छ। उहाँले हरेक विधेयक र वैदेशिक व्यापार तथा व्यवसाय ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक प्रस्तुत गर्ने कार्यसूची रहेको सरकारका प्रवक्ता समेत रहेका आन्तरिक मामिला तथा कानून मन्त्री सूरज चन्द्र लामिछानेले जानकारी गराउनु भएको छ। विपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेकपा एकीकृत समाजवादीले गत असोज 6 गते सरकारसँग संसदका योजना बजेट थप गर्ने विषयमा समेत सहमति कार्यान्वयन गरेको बताउनु भएको छ। गत असोजको बाढी पहिरो पीडितलाई सरकारले दिने वाचा गरेको सहयोग रकम उपलब्ध गराउनु पर्ने विषयमा पनि विपक्षी दलहरूले उठेर जवाफ समेत दिएका थिए र माग पनि गरेका थिए। तर सभामुख पाठकले राखेको सर्वदलीय बैठकमा सहमति भने जुट्न सकेको थिएन। काठमाडौँको तेनकुनेको घटनामा दुईजना मृतकको परिवारलाई सरकारले 10-10 लाख दिने निर्णय गरेको छ। बुधबार पत्रकार सुरेश रजक र सबिन महर्जनको परिवारलाई 10 लाख दिने निर्णय गरेको गृहमन्त्री रमेश लेखकको सचिवालयले जनाएको छ। दुर्गा प्रसाईको आह्वानमा काठमाडौँको तेनकुनेमा गत चैत 15 गते भएको हिंसात्मक प्रदर्शनमा रजकको जलेर मृत्यु भएको थियो भने महर्जनको प्रहरीको गोली लागेर मृत्यु भएको थियो। तेनकुनेमा आगजनी भएको घरमा एभी न्युज टेलिभिजनका पत्रकार सुरेश रजक मृत फेला परेका थिए। उनको जलेर मृत्यु भएको पोस्टमार्टमले देखाएको छ। सरकारले म्यानमारमा मेडिकल सहायता सहितको 22 सदस्यीय टोली पठाएको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत बुधबार टोली त्यसतर्फ पठाइएको हो। टोलीमा भूकम्प प्रभावितका लागि औषधि उपकरण सहित सर्जन, आर्थोपेडिक, मेडिकल चिकित्सक, नर्स तथा प्यारामेडिकलहरू रहेका छन्। उक्त टोलीले करिब एक साता म्यानमारमा रहेर भूकम्पमा परेर घाइते भएकाहरूको स्वास्थ्य उपचारमा खटिने नेपाली सेनाले जनाएको छ। 4 दिन बितिसक्दा पनि उद्धार टोलीहरू राहत सामग्री वितरण गर्न सङ्घर्ष गरिरहेका छन्। सञ्चार सेवा अवरुद्ध भएका कारण धेरै प्रभावित क्षेत्रहरूमा अझै पनि सम्पर्क स्थापित हुन सकेको छैन। देशभरका शिक्षकहरूले काठमाडौँमा शैक्षिक सडक आन्दोलन गरेका छन्। माघ 20 गतेदेखि आन्दोलनमा रहेको नेपाल शिक्षक महासंघले बुधबारदेखि काठमाडौँमा उक्त अभियान अन्तर्गत अनिश्चितकालीन सडक आन्दोलन थालेका हुन्। अध्यक्ष लक्ष्मी किशोर सुवेदीले संसदमा छलफलमा रहेको विद्यालय शिक्षा विधेयक यथाशीघ्र जारी गर्न मागसहित आन्दोलन थालिएको बताउनु भएको छ। बिहिबारबाट गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गराउन राज्य पक्षलाई बाध्य गर्न आन्दोलन गर्न लागि अध्यक्ष सुवेदीले बताउनुभयो। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले सहकारी मर्यादित हुन सके मात्रै समुन्नत देश र समाज निर्माणको आधार तयार गर्न सकिने बताउनु भएको छ। 68औं राष्ट्रिय सहकारी दिवस तथा अन्तर्राष्ट्रिय सहकारी वर्ष 2025 मूल समारोहलाई सम्बोधन गर्दै उहाँले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने नीति सरकारको रहेको बताउनुभयो। उहाँले सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्यधिक परिचालन गर्ने नीति संविधानमा नै उल्लेख गरेर सहकारीलाई संविधानमा नै आत्मसात गर्ने रूपमा छुट्टै पहिचान स्थापित गरेको बताउनु भएको छ। उहाँले हरेक क्षेत्रमा सुशासन कायम गर्न कटिबद्ध रहेको बताउनुभयो।
सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने नीति र सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्यधिक परिचालन गर्ने नीति हामीले संविधानमा नै उल्लेख गरेर सहकारीलाई संविधानमा नै आत्मसात गर्ने मूलक रूपमा छुट्टै पहिचान स्थापित गरेका छौँ।
कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीलाई 3 खम्बे अर्थनीतिको रूपमा एक खम्बा हो भन्ने प्रमाणित गर्न सबैले भावनात्मक रूपले अगाडि बढ्न जरुरी रहेको बताउनुभयो।
अहिले हामीले आवाज गरिराखेको छिटोभन्दा छिटो सहकारीमा देखिएका समस्याहरू समाधान गर्नु पर्यो, नियमन प्राधिकरण ल्याउनु पर्यो, कर्जा असुली केन्द्र चाहिँ न्यायाधिकरण गठन गर्न पर्यो, सूचना केन्द्र खोल्न पर्यो, बचत सुरक्षण कोष खोल्नु पर्यो भनेर हामीले आवाज गरेका हौँ।
सहकारीहरू व्यवस्थित रहेको सन्देश दिँदै सहकारीहरूलाई भाइन खोज्नेहरूलाई खबरदारी गर्न जरुरी रहेको मन्त्री अधिकारीको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा शुक्रबार 7.9 म्याग्निच्युडको भूकम्पपछि मृत्युको संख्या 2886 पुगेको छ भने 4639 जना घाइते भएका छन्। म्यानमार रेड क्रस सोसाइटीका अध्यक्ष म्यौ न्युटनले प्राकृतिक प्रकोपको मूल्याङ्कन र आपतकालीन आपूर्ति वितरणमा रसद समन्वयको अभाव प्रमुख समस्या रहेको बताए। उद्धार टोलीहरूले प्रभावित क्षेत्रमा सुरक्षा चिन्तनहरूका कारण आपूर्ति वितरणमा ठूलो समस्या भोगिरहेका छन्। यसका साथै भारी यन्त्रको अभावले उद्धार कामलाई समेत प्रभावित पारेको जनाइएको छ।
भूकम्पको गहिराई र दूरगामी प्रभावका कारण उद्धार कार्यमा समय लागिरहेको छ। सरकारले आपतकालीन राहतका लागि अन्तर्राष्ट्रिय समुदायसँग सहयोगको समेत अपील गरेको छ। यस्तै चिन्ता भएको जीवितलाई उद्धार गर्न आवश्यक पर्ने थप स्रोत र उपकरण अभाव भएको समेत बताइएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले बुधबार युरोपमा नोटोको बैठकमा भाग लिने भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोपेलीमाथि कर अभिवृद्धि गर्नुका साथै ग्रीनल्यान्डमाथि डेनमार्कको सार्वभौमिकतालाई चुनौती दिइरहेको बेला रुबियो ब्रेसेन्समा नेटोका विदेश मन्त्रीहरूबीच दुई दिने वार्तामा सामेल हुनेछन्। यो जुनमा हेगमा हुने नेताहरूको शिखर सम्मेलनको तयारी हो। नयाँ अमेरिकी प्रशासनले चाँडै नै आफूलाई वैचारिक रूपमा युरोपको अधिकांश भागहरूसँग बाँझिएको देखाएको छ। उपराष्ट्रपति जेडी भान्सले गत फेब्रुअरीमा जर्मनीलाई अति दक्षिणपन्थीलाई त्याग्न आग्रह गर्दै ट्रम्पको नीतिको प्रतिनिधित्व युरोपमा प्रवेश गराएका हुन्। रुबियो ट्रम्पले विश्वव्यापी आर्थिक व्यवस्थालाई पुनर्जीवित गर्ने र स्वतन्त्र व्यापारका लागि दशकौंदेखिको प्रयास असफल पार्ने प्रयासको एक भागको रूपमा व्यापक अतिरिक्त कुराहरू लागू गर्न तयार भएको पनि केही घण्टापछि युरोप आउन लागेको जनाइएको छ। अब खेल समाचार। दोस्रो संस्करणको KP Oli cup T20 cricket प्रतियोगिता यही चैत 23 गतेदेखि सुरु हुने भएको छ। पोखरा रंगशालामा हुने प्रतियोगिता वैशाख 5 गतेसम्म चल्नेछ। प्रतियोगितामा 16वटा टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। समूह एमा CEG Kathmandu, Hetauda SA, Pokhara Mahanagar CC र स्याङ्जा सीसी रहेका छन्। समूह बीमा Chitwan CC, Great Himalaya CA, Gandaki Heroes CC र हिमालय CA रहेका छन्। समूह बीमा Lumbini Khukuri CC, Madhesh Pradesh CC, Himalaya Friends CC र कर्णाली एकाडेमी रहेका छन्। समूह डीमा Sundar Haraicha ICC, Attariya CA, Malpokhari CC र हेरोइजनल सीसी रहेका छन्। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा हुने प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीको थाइल्यान्ड भ्रमणमा विभिन्न 8वटा सम्झौता, सरकारी स्तरबाट 2 र गैर सरकारी तथा निजी क्षेत्रबाट 6वटा सम्झौता। ट्रेड युनियन र कर्मचारीको कुलिङ पिरियड तोक्ने विषयमा सांसदहरूबीच जुटेन सहमति, शीर्ष तहमा थप छलफल गर्न माग। सहकारी मर्यादित भए समाज समुन्नत हुने कार्यवाहक प्रधानमन्त्री सिंहको भनाई, सहकारीलाई सबल र विश्वासिलो बनाउन सबै पक्ष लाग्नुपर्ने तर्क। म्यानमारमा भएको भूकम्पका कारण मृतकको संख्या 2886 पुग्यो, थप सहायताका लागि विभिन्न निकायसँग अपील। र तेस्रो संस्करणको KP Oli cup T20 cricket प्रतियोगिता चैत 23 गतेदेखि पोखरामा हुने, 16 टोली सहभागी हुँदै प्रतियोगिताको विजेतालाई 10 लाख पुरस्कार। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाई www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।